ज्ञानेन्द्र राजालाई चाहिँ तपाईले अब जेल थुन्नुपर्छ, उहाँ भनेको चाहिँ के अरे मूर्ति चोर भनेर के के भनेर आरोप लगाइराख्नु भएको छ। तपाई सत्तामा आउँदा चाहिँ चुप लागेर बस्ने, जब सत्ता बाहिर हुँदाखेरि चाहिँ तपाई धेरै बोल्नु हुँदो रहेछ भनेर चाहिँ पत्रकारले सोद्धाखेरि प्रचण्डले निरङ्कुश राजतन्त्र फेरि आउँछ भन्ने आउनलाई चाहिँ उहाँहरूले जुन जोड दिइराख्नु भएको छ त्यसको विरोध गरेको हो भनेर भन्नुभयो। त्यसको विरोध गर्ने हो भने निरङ्कुशतावादी त तपाईहरु हुनुहुन्छ नि, निरङ्कुश शासन त तपाईहरुले गरिराख्नु भएको छ। तपाईहरुको नाममा कसैले बोल्न सकेको छैन, बोलो भने सिधै लगेर थुन्नुहुन्छ भने तपाईहरु पो निरङ्कुश हो त। मूर्ति चोरलाई मन्त्री बनाउनुहुन्छ तपाईकै पार्टीले भनेपछि तपाई निरङ्कुशतावादी नै हो भन्ने कुरो चाहिँ मलाई एकदम लागिरहेछ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। धन्यवाद।